बिहानको सुरुवातसँगै आज हाम्रो माघे संक्रान्तिको दिन। आज हामी माउला जाने भनेर गइयो। माउला हजुरआमासँग केही कुरा गरियो। हजुरआमाले आफ्नो घर छोडेर तराई जाने पटक्कै मन गर्नुभएको थिएन। एकातिर मामाले चाहिँ तराईतिर घर बनाइसक्नु भएको र हजुरआमासँग केही कुरा गर्दै सम्झाउँदै बुझाउँदै आजको माघे संक्रान्तिको सुरुवात भयो।
Good morning everyone. आज चाहिँ हाम्रो माघे संक्रान्तिको दिन। म बिहान बिहान उठेर चाहिँ हजुरहरूलाई शुभकामना दिन आएको छु। र आज चाहिँ हाम्रो मम्मी श्री मगर्नी मम्मी चाहिँ बिहान बिहान उठेर यहाँ के गर्न लानुभएको छ अरे मम्मी? यहाँ चाहिँ मम्मीले रोटी बनाउन लानुभएको छ। यहाँ अब के के दोस्ने हो। अब भर्खर म चाहिँ उठेँ, अब चाहिँ बुरुस सुरुस गरेर जानुपर्छ म चाहिँ ट्याक्क लाएर है। सबैजनालाई ह्याप्पी माघे संक्रान्ति भन्न चाहन्छु। आज मगर दिवस, मगरको चाहिँ सबैभन्दा ठुलो त नभनौँ, ठिकैवाला आज चाहिँ मेला पर्व हो। मगरहरूले चाहिँ प्रायः जसो मगरहरूले चाहिँ मनाउने दिन आज होइन र मम्मी?
माघे संक्रान्ति।
ल आज चाहिँ सबजनालाई ह्याप्पी माघे संक्रान्ति भन्न चाहन्छु। अब आज चाहिँ के कस्तो हुन्छ भनेर तपाईँहरूलाई अपडेट त दिइहाल्छु, अब युट्युबमा भइहाल्छ हाम्रो। र अब चाहिँ म पहिला बुरुस सुरुस गरेर अब होटलतिर जान्छु। त्यसपछि हाम्रो दिउँसो के के प्रोग्राम हुन्छ, के कस्तो हुन्छ तपाईँहरूलाई देखाइदिन्छु है। Just for wait. All right guys, अहिले चाहिँ म भर्खर होटलबाट चाहिँ बाबालाई सघाएर यो सामान चाहिँ हामीले लिएर म निक्लिसकेँ। यसो सघाउनु नि पऱ्यो बाबालाई बिहान बिहानमा होइन, आएको बेलामा भनेर। र अब निक्लिएर यो सामान घर छोडेर आज चाहिँ हाम्रो माउला जाने प्रोग्राम भयो। प्रोग्राम भन्दा पनि मामा आइजूले चाहिँ अस्तिदेखि नै बोलाइराख्नु भएको छ। बोलाउनु भन्दा नि मामाले चाहिँ डिस हानेर हैरान पार्नु भएको छ क्या, आएन भनेर। धेरै भयो नगएको, अब काम परे गइन्थ्यो, काम परे भन्दा पनि पहिला पहिला गइन्थ्यो, अनि काम पर्दा पनि गइन्थ्यो होइन। अहिले चाहिँ धेरै धेरै पछि जाँदैछु म, त्यही भएर पनि मामा आइजूले आउन फुर्सदै मिल्दैन भन्ने क्या मैले। अनि कहिलेकाहीँ मामाले भन्दा पनि मलाई खै फुर्सद छैन मामा भन्दै म, अनि हाम्रो घरतिर आउनको लागि टाइम छ कि नै भनेर भन्ने क्या मामाले। डिस हान्ने, अनि अति डिस हान्नु भएको छ। अब जानुपर्छ, घर पनि आइसक्यो है। यहाँनिर घर छ। अहिले यो नि यो बाटो चाहिँ ठुलो बनाउने भनेर सोरसार पारेछ, अनि यतातिर राख्दैछ क्या। अब घर जाऊँ, पहिला ड्रेस चेन्ज गरौँ, त्यसपछि जाउँला होइन। माउल चाहिँ नुवाकोट सिउरानी है, जानुपर्छ, पहिला घर जाऊँ। म घर आइसकेँ र यहाँ मैले भाइलाई नि रुवाइसकेँ। मम्मीले चाहिँ यहाँ रोटी बनाइराख्नु भएको छ। यसलाई चाहिँ मैले माउला जाऊँ भनेको यसले मान्दिनँ कि, त्यही भएर यसलाई मैले अब यही एसीमा पकाएर रोटी जसरी खाने भनेको यसले चाहिँ रोइरहेछ। तर खाने बेला चाहिँ पकाएर खानुपर्छ, हुन्छ? पकाउने हो तला, पकाइहाल्ने हो, खाने यस्तो चिज। चुप, सेट अप। जस केटाकेटी हो, केटाकेटीलाई चलाउन चाहिँ बहुत मजा आउँछ। हामीलाई पनि सानो सानोमा चलाएर रुवाउँथे, बहुत रिस उठ्थ्यो है, त्यस्तै हो। मम्मीले चाहिँ यहाँ कोदोको रोटी, के को रोटी हो मम्मी?
कोदोको फापरको।
कोदो र फापरको सेल रोटी बनाउँदै र त्यहाँ रुन्चे भाइ चाहिँ त्यहाँ रोइरहेछ। र यता मम्मीले मस्त बनाइराख्नु भएको छ। आज पाहुनालाई मस्त खुलाउनु पर्छ भनेर अब दुई भाइ चाहिँ घर जानुपर्छ। अब सत्तिन्छु म, सतेर चाहिँ एकैचोटि हामी अब सिउरेनी नुवाकोट भन्ने ठाउँमा भेट हुनुपर्छ। Hello and good morning. अहिले चाहिँ म कहाँ छु भन्दाखेरि ठ्याक्कै यो चाहिँ नुवाकोट भन्छ। ए त्यहाँ पारि पारि डाँडा छ, यहाँ चाहिँ शिवालय मन्दिर। र मैले भर्खरै यता आएर बनाउनु रिजन चाहिँ के हो भन्दाखेरि यो धेरै पुरानो चिज मैले यहाँ देखेँ। यो बनाउनु भएको त धेरै रहन्छ, तर यो चिज चाहिँ पुरानो हो। यसको नाम चाहिँ के हो ठ्याक्कै मलाई थाहा छैन। यो आमामामा लास्ट, ओहो यो त दगाउनै सकिँदो रहेछ यार। यस्तो छ। यहाँबाट चाहिँ I think यसलाई पेलेर होइन, स्वाइँ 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 पेलेर चाहिँ ए यहाँबाट चाहिँ निक्लिने हो है। मलाई चाहिँ त्यही लाग्यो, यो हो कि नै। अब यहाँ तल फेरि के राख्ने हो थाहा छैन है, तर हो यसरी आउँदो रहेछ। यसको नाम चाहिँ के हो कमेन्ट चाहिँ गरिदिनु होला है। त्यही हो, यो चाहिँ सायद गोरुले यसरी घुमाउँछ। बल्ल हल्ल्यो त, यत्रो बेर हल्लेको थिएन केटा। ए यसरी घुमाउँछ जस्तो लाग्यो है। यसरी पालै पालो गरेर यसरी यसमा चाहिँ के भन्छ त्यो पिसिएर रस चाहिँ झर्ने गर्छ होला। यो चाहिँ धेरै पुरानो चिज हो, यसलाई संरक्षण गरेर राख्नुपर्छ यस्तो यस्तो चिजलाई। यो चाहिँ यहाँ पहिला चाहिँ थिएन, यो बनाएको पनि धेरै भएन होला। I think कति एक वर्ष पनि हुन लाग्यो होला, त्यस्तै देख्छु म चाहिँ होइन। यसको बनावट यहाँ तलको उसो हेर्दा यो धेरै पुरानो भएको छैन, एक वर्ष समथिङ समथिङ भयो होला है। त्यही हो। यसको नाम चाहिँ कमेन्ट गर्नु है, के हो यसको नाम। अब चाहिँ उता मामा घर चाहिँ उतानिर छ, अब उता मामा घरनिर अब जानुपर्छ। ब्लग गराउनु त यहाँ हाम्रो हजुरआमा हुनुहुन्छ है, मेरो मम्मीको मम्मी, यता माइजू छिरी। साली पाइदिन भनेको साली नपाएर के गर्ने।
ल
ल माइजू चाहिँ यहाँ हुनुहुन्छ, हजुरआमा यता। हजुरआमाको आज भैँसी लगिदिएर जाने अरे, के भन्नुहुन्छ? भैँसी लग्नु दिनुहुन्छ?
कहाँ
तपाईँको भैँसी लगिदिएर जाने अरे कि 70,000 मारे।
बेच्नुहुन्छ कि नै?
लड जाने हो रे?
दिनुहुन्छ कि नै?
दिनुहुन्छ कि नै?
उठेर आउँदैछ बिगुनी बेला घाँस त्यसै छ, त्यो घाँस पोख्छ खाला। आज कहाँ दिनु त
अब त भोलि जाने अरे के त्यो तराईतिर
को
सबै गटाङ गुटुङ।
जहिले गए पनि जान्छु म त, अब जाने बेला भइसकेछ, जहिले गए पनि जान्छु।
जति भने लग्नुहुन्छ।
होइन होइन, जाने तराई त जाने।
तर त अब घिउ त्यही फलेको छ, फल्छ, हम खान्छ गएर।
के त्यो खान जाने
यहाँ अब केही पनि फलेन
होइन। अब तपाईँ यहाँ बसेर त्यत्रो दुःख पाउनुभयो, अब उहाँ बसिसकेपछि तपाईँको लागि उहाँ मामाले त्यत्रो घर बनिदिनु भएको छ। मेरो आमालाई अलिकति सजिलो होस्, बिरामी पर्दा पनि स्वाट्टै नजिक हस्पिटलमा लग्न परोस् भनेर होला के अरे। हजुरकै लागि त गरेको के अरे, होइन र के
कुन्नी त के के हो थाहा छैन।
हो? हो हो, त्यही हजुरकै लागि हो, त्यही भएर जाम भन्नुभएको छ। अब नकराइकन जाने, अलि त्यहाँ गइसकेपछि हस्पिटलहरू नि नजिक हुन्छ, यताउति केही भयो भने नजिक लग्न सजिलो हुन्छ हजुरलाई।
हुन्छ त।
यहाँ त अब गर्मी के अरे त्यो के अरे गर्मी सिजनमा माथि हाते त्यो उस सल्पिलर झर्छ, अनि न गाडी पनि आन्न, अनि बिरामी हुनुभयो भने के गर्ने?
गाडी आउनु बोकेर लाने मान्छे छैन
यहाँ गाउँमा बोकेर लग्ने मान्छे छैनन्, युवा छैनन्, के गर्ने त? त्यही भएर उहाँ गएपछि उहाँ सल्पिलर नि खस्दिनँ। हो, त्यही भएर हो।
यो नाल नझरेकोले यस्तो मलाई के काम छ?
नझरेको रे।
भनेपछि बुझ्नु छ आफै कुरो। म कतिसम्म अप्ठ्यारो रहेछु र नबुझे रहेछु भने बुझ्नु चाहिँ।
ए भगवान्,
त्यही भएर जानु पर्यो हजुरआमा। हुन्छ, नालै नझरेको है।
जानु त पर्ला
जाने
जसरी तसरी भने जान्छु कि जान्न के थाहा।
होइन नि, जाने जाने जाने
अझै पनि त्यो जान्छु या नआउनुहुन्छ।
जाने है। ल अब एकैछिनपछि हाम्रो मामालाई भेट्न पर्छ। हाम्रो मामा डिस हान्ने मामालाई, डिस हान्ने मामासित अहिले भेट्नुपर्छ। अहिले चाहिँ हजुरआमासित यसो गफ गरियो। हजुरआमा चाहिँ हाम्रो तराई जान मान्नु भएको छैन, तर अब जानुपर्छ हजुरआमा, जेसुकै होस् उता गएपछि सजिलो पनि हुन्छ। खटा है चाहिँ
कहाँ हो त यिनीहरू नामै जान्दिनँ म त।
खै कता बाहिरतिर जानुभयो क्या? केही हुन्न, अब त्यही त गाउँमा मान्छे छैनन्, के गर्ने, त्यस्तै हो।
पहिला पहिला त थिए अलिअलि हुन्थे। यता तलतिर त सबै भ्याइसक्यो, भ्याइएन र
भ्याइयो त्यही ऊ छ गोखलेको सन्तान छन् तर त्यहाँ त दिनेशको बुढाबुढी छन्, अरू छैन।
गोफले। हजुर हजुर
यिनी पन्थीहरू ए पन्थी गरे बन्जाडेहरू उहिले चाहिँ गएर भ्याइएको नि कहाँ छैन। त्यही बन्जाडेको सन्तानमा बसेको छन् गरी यिनीहरू
हजुर हजुर।
सबै छन्।
के गर्ने त्यस्तै हो, गाउँमा मान्छे छैनन्, के गर्ने, भोलि बिहान तलमाथि भयो भने गाह्रो हुन्छ आमा, त्यही भएर जान पर्छ। आउने बेला बेलामा आफ्नो यतातिर घुम्न आउने त हो, अब यो बेलामा टेन्सन लिन हुन्न। अब त त्यत्रो वर्षसम्म दुःखमै बाँच्नुभयो, अब त खुसी खुसी हुने नाति नातिसित, नाति नाता छैनन्, नातिहरूसित यसो खेल्ने, बारीहरूसित गफ हान्ने, अलिअलि घुम्ने गर्ने हो। अब त यत्रो वर्षसम्म दुःख पाउनुभयो, त्यही भएर अब हाँसी खुसी भएर घुमेर अब बिताउने हो जीवन त। अब धेरै अब दुःख नगर्नुहोस्, बिरामीले पनि कहिले गाईले चेप्ने, कहिले के हुने, तपाईँलाई पनि अलि राम्रोसँग ठिक छ भन्नु, ठिक भएछ भन्नुभयो होइन। यहाँ भएपछि बिहान बिहान उठेर घाँस काट्न डुग्रुनुहुन्छ, कहिले के गर्न डुग्रुनुहुन्छ,
हेर्नु त अब दामला झुन्डा काट्न पऱ्यो र
काट्न पर्यो।
त्यही दामलामा झुन्डाएको झुन्डा गर्न भएन, उनलाई दिनै पऱ्यो खाना।
हजुर हजुर, त्यस्तै हो आमा। अब धेरै दुःख नगर्नु। अब मामाले तपाईँकै लागि भनेर उतातिर उस गर्नुभएको छ तपाईँको लागि। अनि यहाँ अब स्कुल पनि रहन्छ, 8सम्म मात्र छ क्या हो।
त्यति हो, 8सम्म हो।
अनि हजुर सालाहरूलाई पनि।
त्यहाँ त 8को पास भएपछि अब कता जाने हो पढ्न, के गर्ने हो त्यो थाहा छैन, अन्त सर्न पऱ्यो।
हजुर हजुर, त्यही भएर अब स्कुल पनि रहन्छ, स्कुलको लागि उता स्कुल पनि छ, अब यहाँ स्कुल पनि रहन्छ, नत्र कि सन्धिखर्कै झर्न पर्यो होइन, नत्र कामै छैन, कि नपर्ने कि सन्धिखर्क झर्न पर्यो।
कि शनिखरको झर्नु पऱ्यो कि अब गए उहाँ चित्तोर जान पऱ्यो यता।
हजुर। ए यता।
यता
ए
यता बराबर वालतिर भन्छ चित्तोर।
हजुर।
कतिको कराएको छ नि त्यहाँ, 10को कि 11को,
ए
त्यहाँ जानु पऱ्यो कि शनिखर्कै चाहिँ झर्नु पऱ्यो कि गैरगोठ जानु पऱ्यो। यहाँ
हजुर हजुर। अब त्यही भएर अब यहाँ पनि स्कुल टाढा टाढा, कति बेला के हुन्छ, बाघहरू पनि लाग्छ हो नि यहाँ त।
अहिले जातभरि लागेको छैन त, पहिला पहिला त ज्याटी जे गऱ्यो यहाँ त बाघ त
हजुर, बच्चा बच्चीले खाएर।
मेरा बा बच्चा बच्ची सुरसुङमा दुईवटा खाइदियो नानी, के गर्नु
हजुर हो, के गर्ने अब, डर छ।
अब। त्यो बच्चा खाएको त्यो सार्कीले कति ल्याऊ, 2 लाख ल्याऊ कि 3 लाख पैसा ल्याऊ, त्यसले पनि खाएर त सकेर मऱ्यो। अब त्यो स्वास्नी केटाकेटीलाई कति दुःख छ, घर पनि बनाइदिएन।
हजुर, घर छैन है।
छ र अब त्यो न गाह्रो लागेको न कि अब आटो तिउन पकाउने कुखुराहरू खाने भयो, जे खाएर आयो भने त्यही भन्थे कि पोहोर ठेगाना असल कुनै के छ।
ए
त्यो मरेर गयो
हजुर,
छोरा चित्तले खाइदियो र पैसा लिएर खाँदी गरेर मरेर गयो हिउँरो।
छोराछोरीलाई। हजुर,
किन अरू केटाकेटीलाई छोराछोरीलाई आपत छ, यो बाँचेकालाई आपत छ।
छोरछोरी बुढीलाई आपत हो।
के भन्छ?
होइन, गफ गर्नुभएको छ भन्नुहुन्छ।
ए गर्नु त पऱ्यो।
आमालाई भनेको के अरे, आमा हुन्छ भन्नुभएको छ के अरे, जान्छु भन्नुभएको छ। हुन्थ्यो आमा।
यहाँ अब एक्लै बसेर त हामीलाई छोडेर जान नराम्रो हुन्छ, हामी छोडेर हिँड्ने कुरै भएन।
होइन, माइजूले छोडेर हिँड्ने कुरो भएन, तपाईँ यहाँ बस्ने कुरो भएन। होइन आमा जानुहुन्छ, हुन्थ्यो आमा जानुहुन्छ हुन्थ्यो।
जान्छु कि जान्छु, पिर नगराउ आएको सुन पानी हाल्न पनि पान्न होला, म जाने दिनमा त।
ए भाउ होइन होइन, त्यस्तो कुरा नगर्नु, त्यस्तो त नभन्नुहोस्। अझै बाँच्न छ तपाईँलाई, यस्तो भनेर हुन्छ र? अझै हाम्रो बे देख्नु नै हो कि तपाईँले त यति साह्रो यस्तो कुरा गरेर हुन्छ?
अब मेरो हिँड्ने बेला भइसक्यो, के को बिहा देख्ने हो?
होइन होइन, त्यस्तो भन्नुहुन्न।
तिमीहरूको बिहा देख्न भए त स्वर्ग जान्थ्यो कि म त नमरी
होइन, स्वर्ग जानुहुन्छ
जिउँदै।
देख्नु ल नि, बाँच्नुहुन्छ आमा, टेन्सन नगर्नु।
के थाहा हामी भोलि आमाको कुरा। अब
हुन त
बाबा कलको पानी धर्लक्क ढल्को पनि, कलकलको पानी धर्लक्क ढल्को पनि केही पनि छैन, जुम्मै राजा।
हजुर हो हजुर, कलको पानी ढलक्क ढल्को भने केही छैन होइन।
कर्कलाको पानी के कर्कलाको पानी झल झल गर्छ, त्यो ओठिन्छ क्या, धर्लक्क गयो भने केही पनि छैन।
हजुर अठिन्न अठिन्न। हजुर केही हुन्न, अब बाँचिन्छ आमा, अझै बाँचिन्छ।
अब बाँच्न र जान कसलाई थाहा भयो?
थाहा भएन आमा,
जान यतिखेर जान्छस्, उतिखेर जान्छस्, यतिसम्म बाँच्छस् भन्ने त कोही पनि छैन।
छैन आमा छैन।
अब जान कति बेर छ र नानी, कामै छैन।
होइन होइन, त्यस्तो त नभन्नु। मैले त मेरो बे देखेर बल्ल जान देपा दिन्छु, नत्र दिन्न भनेको के अरे।
भन्छे भगवान् त।
अँ भगवान्लाई त्यही भनेको के अरे।
कहिले हो दाइको बिहा गर्ने, कहिले हो तेरो बिहा गर्ने, देख्ने कहिले हो?
देख्ला नि।
त्यस्तो बिहा गरेको देख्नबाट कति जति हुन्थ्यो।
हजुर
पानी कि के गर्नु है,
खैकन के डसाल्नु भएको छ र?
दाल हो।
ए यहाँ चाहिँ हाम्रो मामाश्री चाहिँ भर्खर बाहिर आएर चिसो स्याङ्गिँदै आउनु भएको छ।
हजुर हजुर।
श्री
हजुर आमाहरूलाई सम्झाएँ तर भन्नुहोस्।
होइन, हजुरआमासित अलिअलि गफ गाफ भयो सम्झाने अन्त नि। हजुरआमासित पुरानो पुराना गफ हुँदैछन् नि।
अब हामी त त्यही नानीहरूका लागि हिँड्ने हो घर, अब आमा जानुहुन्छ क्या भन्छ, अब टेन्सन गर्नु पर्दैन।
अँ होइन, जान्छु जान्छु टेन्सन नगर भन्नुभएको छ के अरे।
होइन जानुहुन्छ, यही नानीहरूका लागि नभए त बस्नलाई मात्रै त हामीलाई त यही त ठिकै त थियो घर, सबै कुरो छ। अब उहाँ त त्यही नानीहरूलाई पढाउनु पर्यो घर। अब ती दाइका छोराछोरी पहिले फड्केर निस्केर ती सबै अब अहिले बुटवल बसेर पढिराखेका छन्, बोर्डिङ पढेका छन्। अब हामीलाई उ गराउन सकिएन, फर्किन सकिएन, पहिलेदेखि हिँड्ने होइन। त्यही भएर अब भन्छ घर बनाइसकेपछि त जानु पऱ्यो।
जानु पर्यो हजुरआमालाई पनि यताउति केही भयो भने।
अब आमा नहुने त त्यो नानीहरूलाई त त्यो उहाँ गएको नगएको त केही पनि हुन्न नि। आमा भए पो आधार हुन्छ कर, आधार पनि हुन्छ।
हो
उसले केही गर्छु भने यताउति हुन्छ, त्यहाँ गएपछि सबै कुरो हुन्छ, आफ्नो सबै चिज छ, बस्ने बास सबै दुनियाँ बनाइयो।
दुःखम कष्टमले यताउति गरेर
हजुर।
उहाँ गएर बोना मिसिहाल्ने भन्दा
वनमा।
बोना मिसिएपछि हर वर्ष पैसा दिन्छ। अनि वृद्ध मान्छे हुन्न, वृद्ध मान्छेलाई अब कहिले खानेकुराहरू, कहिले त्यो ब्ल्याङ्केटहरू चिसोमा क्या त्यो दिन्छ।
अँ अँ। हजुर।
त्यो केटाकेटीहरूलाई कापी कलम दिन्छ अलिअलि भए पनि।
ए। अँ।
अब उहाँ गएपछि फ्याट्टै मिसिएपछि
मिसिहाल्नु पऱ्यो।
आउने सुविधाहरू पाइन्छ कि।
अँ।
2000 जति लाग्छ मिसिनलाई।
2000। हजुर।
हर साल 500-500 दिन्छ। 4 वर्ष त पुरा भयो।
ए अँ। भयो भयो, पुरा भयो।
त्यसपछि आइरहने पैसा नि अब आइरहन्छ, त्यहाँको वनको फाइदा पनि लिन पाइन्छ।
हजुर। पाइयो पाइयो। उसो हो, यो राखेको त्यत्तिकै भिडियो त छैन, बनाएन। कहिले काहीँ काम लाग्छ भनेर यसो सम्झनाको लागि त राख्नु पर्यो कि।
ल हुन्छ,
ल आइज यहाँ आगो ताप्न।
म उहाँ पानी भर्दैछु।
यो भिडियो हेरेपछि पछि पछि यहाँ के अरे सालाको छोरछोरीहरूले पनि हेर्छन् कि तपाईँलाई, मेरो जिजु आमा यस्तो हुनुहुन्थ्यो भनेर सम्झिन परेन र आमा। पहिला पहिला यहाँ ए यस्तै जङ्गल थियो हजुरआमा?
छैन
तपाईँ आँदा के
छैन को एउटा दाउरा एउटा कान कोटार्ने झिँजा त मिल्दैन त, जङ्गलै छैन।
जङ्गल थिएन पछि?
अचल पो दुनियाँभरि जङ्गल छ दुनियाँभरि जङ्गल।
ए।
अब यति मन्दिर गर्ने, अब यति घाँस पहिला पहिला तिनी घाँस पनि हुन्न त। मैले तिनी हजुरबा छँदाखेरि लैन बकेर नै भैँसी बान्ने, अब घाँसै पुग्दिनँ, अलिअलि काटेको कर छाएर भ्याउने, पछि तिन लाएर पो घाँस पुग्यो।
हजुर।
त्यो पहिला पहिला त के हुन्न त हो, यहाँ तल पन्थी टोलानो त्यो खोला खोलानो गएर पिर्नु यति लामा यत्र मोटा डाँख्ला तिमी लिएर पनि तेर्सो पार्दै मैले दिएँलाई, यहाँ घाँस नभएर के गर्नु त, छाना छाएर घर छाएर छाना छुटेर पनि दिए
हजुर। ओ हजुर। हो, छाना छुटेर नि खाना दिनु हो उसहरूलाई, भैँसीलाई खान त।
भैँसीलाई होइन के गर्नु त, घाँस नभएपछि खरू धान्न पऱ्यो करे
दाना पऱ्यो, धान्नु पऱ्यो। खान्टो भैँसीले फेरि टले खान्टो हो नि।
के नखाउनु गरे धम धम त्यता लैन बोकेर भैँसीले खान्न र अझ गाई गोरु
हो, खान्छ खान्छ। ए के गर्ने, अहिले जङ्गल बढेको रहेछ उसो भए।
अहिले यत्नी पोलतिर जाने भने घाँसै घाँस छ, मुसीखोरी उस्तै छ।
हजुर।
तिनी पिर्यो बाबु यत्नी पोखरा मुनितिर अलि पल्तिर जाने भने
हजुर। अँ अँ।
पहिला कहाँ मिल्थ्यो र घाँस क्यानो ओ सबैले दिया पाल्ने त्यो जहिले खुरे खुरले ओढारेर कि पनि हुन्न त। यो नुन राखेको पनि नराखेको पनि नसोध्दै त नराख्ने हो नि त, चर्को होला फेरि
अचक्कर। खै कुन चाहम र छैन।
छैन
छैन छैन। हाम्रो हजुरबा के गरेर बित्नु भएको है?
के गरेर त्यही के गरे त्यो के को बिमार हो, गेस थियो कि के हो थियो कि पहिलेदेखिको
हजुर।
त्यहाँ गेस थियो कुन के जात भन्थे है। त्यो जचान गएर त्यही दबाई खाएको खाइ गर्थ्यो के अरे। अब त्यस्तै हप्ता 15 दिन भएथ्यो कि महिनाको भएथ्यो त्यो दबाई खान छोडेको।
ए अँ।
त्यहाँबाट जचान गएर ठिक भएछ, ठिक छ, अब खान पर्दैन भनेको अरे के र डाक्टरले।
हजुर। हजुर।
त्यहाँपछि अब त्यो दबाई खान छोडिदिन्थ्यो के अरे पहिला।
हजुर। छोरेदेखि त्यस्तो भयो।
त्यो छोडेदेखि अब त्यस्तो खुर खेल्ने बिमार लागेको होइन। अब एक्कासी बेलुकी अब खाना पनि अब त्यस्तो हुने हो छ, भोलि बिहान त्यस्तो हुने छ। बेलुकी अब त्यो आलु बन्जारेको आज 10 पाथी आलु बेसार लिएर आएँ,
हजुर।
बेसाइदिएको छु, जालेन भनेर लिएर आएको मैले चौरासी पूजा गर्नलाई।
तपाईँले कसको?
त्यो हजुरबाको।
ए अँ।
त्यहाँबाट आलु पहिले बेसार राखेर पहिले त्यो चामल तलको त्यही डाले सार्कीले भन्ने उँभो काम गर्न जाने दिनदिनै
हजुर।
चामलको बोरो लटारेको छ, ल्याइदिएको छ चामल। यो चामल के गर्ने, यत्रो थुप्रो के लालाई सार्कीलाई यस्तो बोकाएको बोकाइ गर्ने भन्थे। तेरो खरार यो त सकिन्छ घर, माना उठानेमा माना उठान पर्यो, मुठी उठानेमा मुठी उठान पर्यो, यो त उठान्दा उठान्दै सकिन्छ भन्थ्यो। गाली गऱ्यो मलाई।
हजुर।
त्यही चौरासी गर्नाले त्यसले चामल सामान लिएर ठिक्कै पारेर आलु पनि लिएर ठिक्कै पारे।
हजुर।
उसमा चौरासी त केमा हो, पुसामा हो कि माघ चौरासी गर्ने, माघे पूर्णिमा।
हजुर। हजुर। त्यही गर्दा गर्दा।
त्यहाँबाट त्यही गर्दा गर्दा अब त्यही आलु एक यो त लिएर राखेको राखेको भयो, त यो आलुको तरकारी बनाइदिन्छु भनेर बेलुकी कताको त्यो भाँडा नि यत्रो भाँडा छ, त्यो त उहाँ लगेछ सुमित्राले यत्रो तसला, त्यसैमा यति भात पकाइदिएँ एक मुठी चामलको।
हजुर। हजुर। ए। हजुर।
त्यहाँबाट त्यही आलु भुट्थेँ।
हजुर।
यो शनिबारको थियो पर्ने यो कान्छो छोरो
ए मामा शनिबारको बस्नुहुन्थ्यो पहिला पढ्नलाई? ए।
उहीँ थियो गरे।
हजुर।
त्यहाँबाट खाना दिए यो रे खाइनन्। त्यही दिन बेलुकी पनि खाएको होइन, मुखमा हात मात्र मुखमा त लगेको हो, खाना लगेको होइन पो खाना भात।
खाना नखाएको। हजुर। ए।
त्यो आलुको दाना यसो गरेर पल्टाए, यसो गरेर पल्टाए, के ला हो त्यसलाई पल्टाए पल्टाए गर्ने, खानुहोस् न बसेर झमझम, जति रुच्छ उति खान पऱ्यो भन्थे भने।
हजुर।
त्यहाँबाट खाइनन्। त्यो यति यसो गरेर यसो गरेर पल्टाए, जान्छ हात धोए।
हजुर।
त्यहाँबाट राति नै अब राति 4 बजी जाउँ ऊ खाने चिया।
हजुर।
त्यहाँबाट राति 9:30 बजी उठेर चिया पकाएर त्यही यहीँ माइजूर केटाकेटी सुत्ने कोठीमा अब सुत्ने माथि सुत्थे के अरे, त झर्दा निस्किँदा ढङ ढङ भएको गरममा लोट्यो भने झन् आपत होला भनेर माथि नसुत्नुहोस्, बरु यही कोठीमा बिस्तर गरेर दिन्छु र यहीँ सुत्नुहोस् भनेर यहीँ बिस्तर बनाएर यहीँ तलै कोठीमा सुतेँ।
हजुर। ए। हजुर। अँ। ए।
त्यहाँ राति उठेर चिया बनाएर लगिदिएँ, ढोका खोल्नुहोस् त भने बाहिर ढक ढक ठानेर ढोका खोलेँ, ढोका खोलेर चिया दिएँ।
हजुर।
त्यति हो त्यही दिनको खान्की,
चाय मात्र।
त्यही चिया मात्र। त्यही राति 4 बजी उठेर चिया बनाएर दिएँ, त्यति चिया खाएको।
हजुर।
त्यहाँदेखि बिहान उठेर म गोठा तानेर अब दुनदान गर्नु पऱ्यो, तानतुन दिनदिनै भातै, आज खाऊ भात भोलि खाऊ भात, ओर्ने पनि भात, भात पनि भात खाने बेला पनि भातै भयो।
हजुर।
यतिकन फापर पिसिदिन्छु भनेर राति चाहिँ पिस्दै थिएँ मैले फापर, त्यो रोटी बनाउन पनि पाइनँ को म त,
हजुर। पाउनु भएन।
पाएको पाउने होला। त्यहाँबाट त्यो भोसी डोएर यहाँभित्र पस्दाखेरि पवन पछि पछि हिँड्थ्यो पर पवन
हजुर।
झाडु लगाइरहन्थ्यो को। त्यहाँ त भोसी डोएर कुँडिया खनाएर फेरि घाँस दिन गएँ।
ए। हजुर।
घाँस दिन जाँदाखेरि आउँदाखेरि आमै आमै बालाई त के भयो के भयो, ऐनामा ढर्लङ्ग पोल्टिनु भएको छ भन्छ। धन्न टाउलो डाँसेको थियो है, कुरो पनि यहीँ पकाउँथेको पहिला त,
ए हजुर।
त्यो टाउलो डाँसेको थियो कुरो, त्यो टाउलोको अरसले त्यो आगो बलेको भए एक घर पुरा जल्टो खतम हुन्थ्यो। त्यहाँ त बल्ल बल्ल यसो गरेर ताने यतातिर बल्ल बल्ल के भयो त भन्ने भर्खरै झाडु लगाउने भित्र बाहिर हिँड्ने मान्छेले के भयो यो के बिमार हो यस्तो होइरहनु पर्ने भन्थे। बल्ल बल्ल ताने हर त छोइसक्नु त्यो आगोले पोलेर गोठा घाँसपात गरेर आउँदाखेरि मात्र यिनी पुरा खर्रे थियो यिनी कपाल।
हो है।
आगो हुरहुर बोलेको भए त पुरा जल्थ्यो, धन्न आगो निभेको रहेछ रहेथ्यो।
हजुर। ए हजुर।
बल्ल बल्ल तानेर यतातिर पल्टाइ पल्टाएको पल्टाएको पल्टाइ त्यहाँ त के भयो भन्ने के भयो भन्ने मुई पार्ने तोरी छ कि यस्तो ठाउँमा इँटा, त्यही बल्ल बल्ल दाब्रे हातले।
हजुर हजुर। भनेपछि रोए रुँदा रुँदा बित्नुभयो।
रुँदा रुँदा होइन कि दिनभरि ढके ढके त रहेको परान त बक्की होइन को बक्की,
ए परान बक्की आएन, बोल्न खोज्नु पर्थ्यो होला।
अब बक्की नआएपछि के गर्नु त? त्यस्तो भयो हेर नानी, त्यस्तो त्यस्तो बिहोर्न पर्ने त्यहाँदेखि के गर्ने
के गर्नुहुन्छ?
के गर्ने अब यस्तो जाँटो कहाँ गएर मर्ने हो, कहाँको मरण कहाँको जन्म भन्छन्,
हजुर।
कहाँ गएर हो यो मरण हुने? त्यस्तै हो। छोराछोरीलाई भन्दा मैले यति गर्नु, छोराछोरीले गरेन के गर्नु त हुन्थ्यो,
हजुर। त्यस्तै हो, अब के गर्नु, पहिला जस्तो भएन, गाउँमा नि मान्छे भएनन्।
भएन नानी।
यसो।
एउटा गर्दै भन्ने मान्छे माइजू बिमारी भएर परार त्यति बिमारी भएर बिहोसको त्यत्तिकै बिहोस त्यो उसलाई सर्मन लाओ कि गगन लाओ उनीहरूलाई बोको त्यो रोएको रोइ गर्ने त्यसलाई बोकेर बाहिर त्यो पानी आएको छ, मुसलधार पानी आएको छ,
हजुर। हजुर। ए
त्यो बिमारी भएर बिहोस भइसके म कहाँ जाऊँ? त्यो नानी उठेर अब रुन्छ, त्यति बाहिरबाट बोलाइछु, ए चन्द्रे भनेको छु, चन्द्रे चन्द्रे भनेको छु, चन्द्रे भनेको छु, धन्न सुतेको हुन्छ, निदाएको हुन्छ र
हजुर। हजुर। रातिमा
राति।
कति बज्यो?
अब त्यो बजे त कति बज्यो कति बज्यो, अब खानापिना खाएर उरेर राम्ररी खानापिना खाएर उरेर अब त्यस्तो हुने पनि गर्दाखेरि यसो सोद्धाखेरि नानी यो जाँठो ठाउँ बस्ने जस्तो ठाउँ पनि छैन, अब ठाउँमा लोग्छु भन्छ, अब के गरौँ भन्छ, यो मनले सोध्छ। त्यहाँबाट बोलाएको बोलाइ चिच्चाएको चिच्चाइ गरेर आए तिनीहरू, धन्न सुतेको हुन्छ र आएर कुनै के के गरौँ नानो दबाई सबाई यसो उसो, अब डाक्टर मान्छे खानासाना के के गरौँ कुन्नी गरेर अब अलि ठिक भएर तिनीहरू घर गएको र
हजुर। अँ। हजुर। हजुर।
मलाई रातभरि निद लागेन, एकदम बिहोस छैन, अब बोल्नु पनि छैन चल्नु पनि छैन, बिहोस त्यस्तो पनि बेहोरे नानी के गर्नु।
हजुर।
यो अब घर पनि यत्रो घर बनाइयो नानी, यो बस्ने ठाउँ पनि ठिक छैन।
गुहार दिनेसम्म मान्छे छैनन्।
अब मेरै मनले सोध्छ,
हजुर।
अब म दिन रातमा मलाई त पिस्न पर्यो, कुट्न पर्यो, पिस्न पर्यो, कुट्नु त अब कसरी त कुट्ने हो, एउटा लगाइदिने मान्छे हुन पर्यो, के कुट्ने?
हजुर। हजुर। हजुर।
अब जलखेती छैन, पाखाबाली अब पिस कुट पिस त गर्न पर्यो। म दिनै रातमा उठ्दाखेरि नानी बोलायो हेर मलाई,
हजुर। कहिले?
हजुर बा छँदै यहाँ बिमारीको बिमारी भएर मैले घर सुतान्थेको, घर बिग्री भएछ नि त परको आधी घर।
ए। ए हजुर।
त्यहाँ चाहिँ ऊ यहाँ बिमारी भयो, तिम्रो बाउ छोरा उतै सुताऊ, माइलाको माइला, माइला मामा उतै सुताऊ भने।
हजुर। ए हजुर। हजुर।
त्यहाँबाट उतैबाट बोलाऊ,
हजुर।
तेरो आमा र यो सानो केटो यहीँ पर थारामा सुती थियौँ।
हजुर।
यो घर त कहाँ बनेको थियो र पछि पनि बनेको थियो पहिले।
हजुर। हजुर।
त्यहाँ त आमा आमा भन्दै बोलाएको।
केले? भूतले?
अब केले बोलायो केले बोलायो? त्यहाँ त राति लु आमा आमा भन्दै बोलायो। भाइले उठ उठ नानी उठ भने यो सानो मामालाई खम्मा बोके।
हजुर। हजुर।
त्यहाँ त उहाँ गएर हेर्दाखेरि त बाउ छोरा आनन्दसित सुतेछन्।
तिनीहरू। हजुर।
के हेर्नु बोलाएको यो रात बिखन्न, तेरो बाले बोलायो कसले बोलायो भने यस्तै तेरो हजुरबाले
हजुर। ए
गरे त मध्यम रातमा पर गएर त्यहाँबाट त्यो नानीलाई दुध खुवायो अरे, त्यो सानो केटालाई दुध खुवाएर सुताएर फेरि यहाँ आएर त्यो पाँच पाथी मकै लगेर पिसेर सकेर आटो केलाएर नि उज्यालो आएन,
उज्यालो आएन।
उज्यालो आएन। हेर्न नि त्यस्तो केले बोलाएको, केले दुई फेरोसम्म बोला आमा आमा भन्ने अझ सुत्नु त त्यही ठाडा हाउकर पर उता
हजुर।
भन्दै बोलायो। हे ओ त्यस्ता दिन पनि बेहोरो, अब के गर्ने? त्यो केले बोलाएको केले बोलाएको, पहिलेदेखि बोलाउनु तोडेको उता त पर त त्यो आँगनामा नि ए लाउरे दाइ ए लाउरे दाइ भन्नु तोडेको पहिले यो केले बोलाउँछ लाउरे दाइ भन्दै भन्थे।
आमा भन्दै।
मैले त्यस्तो याद गरिदिन्थेको, केले बोलाउँछ तपाईँलाई, के को पुरुषले बोलाउँछ र भन्दै गाली गर्थे।
हजुर। हजुर।
मैले त सुनेको कानले
लाउरे दाइ भनेको।
लाउरे दाइ भनेको त आफूले सुने होला नि कर उठे आमा मलाई त आमा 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 भनेको माइलाको बोली गरेर, माइला मामाको बोली गरेर आमा आमा भन्ने बोलाएको।
ए अँ अँ तपाईँले आमा भन्नु हो। अँ
बोलाएपछि अब फेरि बिमारी भयो बाउ त, केटाले बोलायो कर भन्ने भयो मलाई।
हो र। अँ अँ
त्यहाँ त यहाँ त जलाङ जुलुङ केटाकेटी बुहारी बोकेर जाँदाखेरि त आनन्द सुतेका।
सुतेको
त्यहाँ त के हेर्न बोलाएको यो रातिनो, के भयो र भन्दाखेरि तेरो बाले बोलायो र भन्थेको तेरो हजुरबाले।
हो।
त्यस्तो यो घर पनि ठिक छैन नानी, अब के गर्ने,
के गर्नु, भूतहरूले होला नि बोलाएको, भूतले।
त्यही भूतले त होला कुन त केले बोलाएको नानी
मलाई नि कहिलेकाहीँ त्यो अँधे त्यो यस्तो जङ्गलतिर एक्लै एक्लै कहिलेकाहीँ हिँड्नेमा ओ कृष्ण भन्छ चिनेको जसरी, अनि यसो फर्केर त कोही पनि हुन्न।
रातिमा हिँड्दा
दिउँसो मण्डलै।
दिउँसै
अँ
झ्याप्प नबोलिस् है।
बोल्दिनँ, हेर्छु यताउति हेर्छु। एकचोटि के भयो भन्दाखेरि म पहिला हाम्रो म आजकल माथि सुत्छौँ के अरे, पहिला पहिला तल सुत्थ्यौँ, मम्मी यता यताको उता माथि सुत्नुहुन्थ्यो, अनि दाइ यहीँ माउला आउनुभएको थियो, म एक्लै।
अँ अँ अँ
अनि रातिको 12 बजे म एउटा कोठा यस्तै म सुत्थेँ, अनि त्यस्तैमा उस यस्तै आगो फुक्ने थियो, फु फु गरेर फुको, अनि आगो फुको ढङ्ग्रो फु फु गरो, अनि धुवा यताबाट धुवा आओ, अनि यस्तो यो खरानी हुन्छ नि, खरानी सरानी यहाँनिर आओ।
आगो आगो पनि पुग्यो। अँ
त्यसपछि यति छिटो मम्मी किन उठ्नु भएछ भने, जुरुक्क उठे, जाम किन जाम जाम किन जाम भने, मम्मी मम्मी भने मैले, त्यहाँ बोलेन कोही पनि नै। जुरुक्क उठेर जान्छु भने त्यहाँ त केही पनि छैन, यसो हेर्छु धुवा पनि छैन, यहाँपट्टि खरानी आयो, तिनी खरानी नि छैनन्।
ए
गएर त लाम लुम परेर सुतेको। बिहान उठेर मम्मीलाई भने आठेन म त भन्नुभयो, ढङ्ग्रो जस्ताको त्यस्तै
हे भगवान्,
हाम्रो घर। आजकल त दिन्न, आजकल त दिए पनि त्यस्तो डर लाग्दैन।
त्यही पहिले तल तल थारे घरमा कि माथि नयाँ घरमा
माथि माथि नयाँ घरमै
त्यहाँ त दिन्छ भाइ। अब बर ठान त माथि नै पुरै त्यो चेनै चेन छ त्यहाँ
आजकल दिन्न, आजकल दिन छोड्यो अलि, पहिला त्यस्तो गरेर हो। आजकल बाटोमा नि कहिलेकाहीँ बोलाउँछ, बोल्दिनँ म, कृष्ण भन्छ।
भन्छ, पक्कै त्यही भन्छ।
एकचोटि ल हाम्रो हजुरआमाको आज बाख्रा जाँदैछ, कसले लग्ने रे? यहाँहरूले होइन लग्ने? सालाजी र म। सालाजीको नाम के अरे? सरवन। सरवन के हो?
थापा मगर, हाम्रो श्रवण थापा मगर जेठो सालाजी र हाम्रो हजुरआमाको चाहिँ आज धेरै वर्षपछिको बाख्रा जाँदैछ होइन। कहाँ जाँदैछ यो, कहाँ जाने यो खास थाहा छैन, कहाँबाट लिन आएको भने थाहा छैन, किन थाहा छैन त?
अलि भर्खर त आएको।
हो र, चिउरा माटी हो। ल यो बाख्रा चाहिँ चिउरा माटी जाँदैछ। अब के गर्नु, त्यस्तै हो, बसाइसराई हुँदै क्रममा यिनी अब बेच्न पर्यो, यस्तै राख्न त भएन होइन र, भएन भएन। आमाले चाहिँ टाटा बाई बाई गरिदिँदै हुनुहुन्छ है बाख्रालाई, होइन आमा? अन्तिम इच्छा हेर्नुहोस् भनेको। अब के गर्ने, अब बाख्रा जान लाग्यो, अब हेर्न त पर्यो एकैछिन हो नि त। हजुरआमाले चाहिँ बाख्राहरूलाई बाख्राकै लागि डाम के अरे बाँडेको डाम्लो पनि बाँडे के अरे लगाइदिएर अब पठाउँदै हुनुहुन्छ। मकै सकै पानी सानी टटाएर खुलाएर अब पठाउँदै हुनुहुन्छ बिटाबारी। अब आज लास्ट दिन होइन आमा?
बाख्राको पो होला।
कति दिन
अलि त छन्
कति वर्ष के अरे उस गर्नुभयो यिनीहरूलाई सुसार गर्नुभयो?
कति गरे कति गरे।
यहाँ त सबैभन्दा पुरानो उ त्यो खैरो खैरोवाला हो, ए खैरो खैरो र सेतो र उस मिसेको
जानिसक्नु भएको हो।
त्यही हो
बाइचान्स बन्द भयो कि जस्तो छ यसो चिल्लो
पुतली भन्नु न,
पुतली।
हेर्दाखेरि
पुतली कुटी
अँ पुतली हो
लागेको अहिले देखिएन कि मैले देखिँदैन
त्यहाँ उसमा
सबैभन्दा पुरानो।
अन्त नि जान्छन् नि। अब
यसको सबै नानी हो हजुरआमा, यसको नानी हो यिनी सबै।
यसको त होइन, ऊ उहाँ छ यहाँ छ, तिनी पुतली पुतली हुनको छोरा
यिनी दुइटा जाने,
ए
छोरा।
त्योसित दुइटा जाने हुन् के, ऊ त
बाख्रा यतिकार चर्दै बाहिर रित्ता बाहिर चर्दै धुरियाबाट आएको बाख्रा हरायो।
यिनका आमा त उठेछ मन्दिर।
हजुर।
यो एक सर हो, यो खैरो।
ए ल अब लाउन लाए हजुरआमा।
त्यो पनि हो।
ल डोराएर अब लगाउन लानुभयो बाजेले।
यिनी पाठा यता गरेर
हजुरआमाको यत्रो दिनको सम्पत्ति गयो।
यिनलाई यता आन।
ल अब चाहिँ म यहाँबाट अब लाग्ने त थालिसकेँ। आमा चाहिँ त्यहाँ बस्नुभएको छ, दाइ चाहिँ आज बस्नुहुन्छ, म चाहिँ जान्छु। ल इधर इधर, यिनी सानो साला हुन्, तिनी ठुलो साला हुन्, अब उहाँ त चिनिहाल्नुहुन्छ। ल हजुर। ए होइन, हाम्रो हजुरआमा भनेको के। ल बस्नुहोस्, अब म चाहिँ यहाँबाट लाग्छु। त्यही हो, अब माइजूको
अब म कहाँ उराउँछु न, मेरो पखेटा छ न सिधा।
त्यसो गर्नुहुन्छ,
कहाँ जाने हो र?
त्यही भयो यस्तै। ल अब म गइरहेको, टाटा टाटा हजुरआमा खै ढोका चाहिँ। ल बस्नुहोस्, ल गइयो।
ल अब भेट हुने कहिले कहिले अब जन्मै जुगामा
अब उतै भेटौँला नि त।